नमस्कार, म ज्योतिष गोकुल पङ्गेनी तपाईलाई 2082 साल आउने 2082 साल नयाँ सालमा संक्रान्ति कस्तो छ, तपाईको लागि यो संक्रान्तिले कस्तो फल दिन्छ त, यी सबै कुरा जानकारी दिनको लागि आइसकेको छु। सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। पहिला आफ्नो नाम सोच्नुहोस्, नाम विचार गर्नुहोस्। तपाईको बोलाउने नामले होइन, तपाईको राशिको नाम के हो त, तपाईको न्वारनको बेलामा राखिएको नाम, चिनाको नाम के हो, त्यो नाम चाहिँ तपाईले खोज्नुपर्छ। यहाँ मैले तपाईको लागि चार्ट राखिदिनेछु, शीर्षक राखिदिनेछु, कुन कुन अक्षर, कुन कुन नाम अक्षर भएको व्यक्तिलाई संक्रान्तिको कस्तो फल छ त, यी सबै कुरा चाहिँ राखिदिन्छु। ध्यान दिएर हेर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईको नाम अथवा तपाईको बालबच्चाको अथवा आमा बुवा, दिदीबहिनी, दाजुभाइ अथवा जाने चिनेको व्यक्तिलाई पनि यो भिडियो सेयर गरिदिनुहोला, ताकि यो 2082 साल नयाँ सालको संक्रान्ति कस्तो छ भन्ने कुरा सबैलाई थाहा होस्। अब ध्यान दिएर सुन्नुहोस् है। 2082 सालको संक्रान्ति तपाईको लागि शीर्षे भूलाभ, यानि कि शिरमा परेको छ, टाउकोमा परेको छ। अत्यन्तै राम्रो छ तपाईलाई, अत्यन्तै शुभ छ। डी do day dough. अब तपाई विचार गर्नुहोस्, तपाईको नाम केबाट आएको छ? यहाँ चार्टमा लेखिएको नाम अक्षरहरू त्यसै बीचबाट आएको छ कि फरक छ त तपाईको नाम? त्यसै मध्येमा छ भनेदेखि यहाँ देखाइएको नाम अक्षर हुने महानुभावहरूलाई 2082 सालको संक्रान्तिले जग्गा जमिन किन्न सक्ने फल दिनेवाला छ। अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति नक्षत्रमा जन्म हुने व्यक्तिको लागि यो नयाँ वर्ष अत्याधिक राम्रो छ। अचल सम्पत्तिको मालिक बन्न सक्ने योग बनाएको छ। राजा सूर्य, मन्त्री चन्द्रमा भएको कारणले गर्दा 82 साल तपाईको लागि अत्यन्तै राम्रो छ। तपाईले सबै चिताएको कुराहरू बनेर जानेछ र अत्यन्तै तपाईको लागि चाहिँ शुभ मानिएको छ। यो वैशाखदेखि असोज महिनाभित्रमा चाहिँ तपाईले फल पाउन सक्नुहुन्छ, यो संक्रान्तिको चाहिँ फल पाउन सक्नुहुन्छ भन्ने कुरा पनि छ। वैशाखदेखि असोज भित्रमा तपाईले चाहिँ यसको फल पूरा पूरा पाउनुहुन्छ र अवश्य पनि तपाईलाई परिवर्तनहरू पनि केही न केही नयाँ देखिन्छन् नै। अब तपाईको यी नाम अक्षर हुने व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यदि यो चार्टमा तपाईको नाम छैन भने यसपछि अर्को चार्ट आउँछ, त्यसमा छ कि हेर्नुहोस् है। अब अर्को व्यक्ति है, अर्को चाहिँ के फल दिन्छ त, अर्को चाहिँ यो संक्रान्तिले भन्ने कुरा पनि जानकारी दिन्छु। हृदयमा परेको छ है तपाईको लागि। यहाँ हेर्नुहोस् त, यहाँ चार्टमा कुन कुन नाम राखिएको छ। 2082 सालको संक्रान्तिले तपाईलाई अत्यन्तै राम्रो फल दिनेवाला छ। हृदयमा परेको छ तपाईको लागि संक्रान्ति। धन पैसा आउने योग बनेको छ। चु, चे, चो, ला। अब तपाईको नाम के हो? चुबाट आएको छ कि होइन, चेबाट आएको छ कि चोबाट नाम अक्षर सुरु भएको छ कि न्वारनको नाम? अब हेर्नुहोस्, स्क्रिनमा हेर्नुहोस्, त्यही अनुसारले तपाईको नाम परेको छ भनेदेखि तपाईको लागि यो 2082 साल अत्यन्तै राम्रो छ। यो संक्रान्तिले तपाईलाई धन सम्पत्तिको आगमन गराउनेवाला छ, पैसावाला बनाउनेवाला छ। र अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा नक्षत्रमा जन्म हुने व्यक्तिको लागि 82 साल असाध्यै राम्रो छ। धन दौलत, सुख, सौभाग्य, समृद्धि प्राप्त हुने देखिन्छ। कहीँ न कहीँबाट दुई चार पैसा, रुपियाँ पैसा राम्ररी नै आउनेवाला देखिन्छ। रुपियाँ पैसा, सुन चाँदी, हिरा मोती लगायत महँगा आभूषण गरगहनाहरू किन्न सक्ने राम्रो योग पनि बनेको छ तपाईको लागि। राजा सूर्य, मन्त्री चन्द्रमाको आशीर्वादले तपाईले सम्पूर्ण चिताएका कुराहरू पुग्नेछ। मनज्ञ धन वर्षाको योग पनि तपाईको लागि बन्छ। तपाईलाई शुभकामना छ। वैशाखदेखि असोज महिनाभित्रमा तपाईलाई यो संक्रान्तिले अवश्य पनि शुभ फल दिन्छ। तपाईको नाम अक्षर यो स्क्रिनमा देखाइएको नाम अन्तर्गतमा परेको परेन भनेदेखि अब यसपछि अर्को भिडियो राख्छु, यानि कि अब अर्को नाम चाहिँ आउँछ, त्यसमा चाहिँ तपाईको पर्न सक्छ। हेर्नुहोस् है। अब यसमा चाहिँ आएको छ मुखे पाण्डित्यम भनेको छ। ल हेर्नुहोस् त, नयाँ वर्ष 2082 सालको संक्रान्ति तपाईलाई मुखमा परेको छ। पाण्डित्यम नाम गरेको फल पाइनेवाला छ। कु, घ, ङ, छ, के, को, हा, हि लगायत यहाँ देखिएको नाम अक्षर हुने व्यक्तिलाई मुखमा परेको संक्रान्तिले बोलिरहने, हैन, जान्ने हुने, अरूलाई सिकाउने, अर्ती बुद्धि दिने, बोलेको सबै कुरा पुग्ने खालको, इच्छाएको फल दिने खालको बनाउँछ है। आद्रा, पुनर्वसु, तीक्ष्ण नक्षत्रमा जन्मिने व्यक्तिको 2082 साल बोलेरै बित्छ, बोलेरै जान्छ।
कसरी बोल्ने, कुन तरिकाले बोल्ने, के गर्दा फाइदा, के गर्दा घाटा, यी सबै कुरामा दिमाग लगाउँदा लगाउँदै तपाईँको चाहिँ नि यो वैशाखदेखि असोज महिनाभित्रको समय चाहिँ बितेर जान्छ र यस्तै दिमाग लगाएर पैसा कमाउन सक्ने खालको योग पनि तपाईँको लागि बनेको छ। 2082 साल यो असोजसम्मको चाहिँ नि तपाईँको लागि यसले फल दिन्छ। त्यो कारणले गर्दा बोलेर अरूको मन जित्न सक्ने, बोलीकै भरमा धेरै कामहरू सम्पन्न गर्न सक्ने, मुखमा सरस्वतीको बास हुने फल तपाईँको लागि दिएको छ यो चाहिँ नि वैशाखे संक्रान्तिले। अब तपाईँको पनि संक्रान्ति फल राम्रै देखियो है। यी नाम अक्षर हुने जतिलाई हार्दिक बधाई। अब यो चार्टमा तपाईँको नाम छैन भने अब यसपछि चाहिँ आउँछ होला, हेर्नुहोस् है त। अब यहाँ के भनिएको छ त, वामपादे कष्टम भनेर चाहिँ फल राखेको छ। तपाईँलाई 2082 सालको संक्रान्ति खासै राम्रो छैन, कुरो बुझ्नुहोस् है, यो अत्यन्तै नराम्रो छ तपाईँको लागि। यो वामपादे कष्टम भएको व्यक्तिले त उपायहरू पनि गर्नुपर्छ। वामपादे कष्टम भनेको छ तपाईँलाई है, बायाँ खुट्टामा संक्रान्ति परेको छ, दुःख कष्टको सामना गर्नुपर्ने देखिन्छ। यहाँ राखिएको नाम अक्षर हेर्नुहोस् त, ती तु ते तो, तपाईँको न्वारनको नाम हेर्नुहोस् है, फेरि न्वारनको नाम खोज्नुहोस्। तपाईँलाई बोलाउने नाम सबैले चाहिँ नि होइन, पुकार्ने नाम चाहिँ हेरेर हुँदैन, तपाईँको न्वारनको नाम के हो त्यो चाहिँ हेर्नुहोस्। स्क्रिनमा देखिएको छ भनेदेखि तपाईँको लागि हो यो भिडियो। अनि तपाईँको नाम यहाँ देखिएको छ भने नाम अक्षर हुने महानुभावहरूलाई देब्रे गोडामा परेको छ यो संक्रान्ति। अब यो देब्रे गोडामा परेको संक्रान्तिले तपाईँलाई पीर, चिन्ता, समस्या, टेन्सन चाहिँ नि प्रशस्तै थप्छ। विशाखा अनिदेखि लिएर विशाखा, अनुराधा, ज्येष्ठा नक्षत्र हुनेहरू अत्यन्तै सावधान रहनुहोला। संक्रान्ति दोष शान्ति गर्नको लागि तपाईँले गङ्गा स्नान पनि गर्न सक्नुहुन्छ, रुद्री, चण्डी हवन आदि पनि गराउन सक्नुहुन्छ। घिउ, मह, चिनी र डुम्रीले पनि हवन गरेर ब्राह्मण भोजन पनि गराउनु भयो भने तपाईँलाई चाहिँ यो संक्रान्तिको चाहिँ नराम्रो फलहरू चाहिँ लाग्ने छैन। वैशाखदेखि असोजसम्म मात्रै यो संक्रान्तिको फल मिल्छ है, त्यो कुरा पनि बुझ्नुहोला। संक्रान्तिले तपाईँलाई चाहिँ नि त्यति राम्रो फल चाहिँ दिन्न है त। अब त्यसपछि चाहिँ नि तपाईँको यो असोज महिना कटिसकेपछि, 82 सालको असोज महिना कटिसकेपछि फेरि तपाईँलाई अत्यन्तै राम्रो छ। आफ्नो दिमाग बुद्धिलाई, विवेकलाई संयमित पारेर, धीर पारेर काम गर्नुहोला। संक्रान्तिको नराम्रो असरबाट बच्नको लागि मैले बताइएको, मैले सिकाएको उपाय चाहिँ गर्नुहोला, तपाईँको लागि राम्रै हुन्छ, नराम्रो चाहिँ हुँदैन है। अनि तपाईँको नाम चाहिँ यसभित्र पऱ्यो कि परेन, परेन भनेदेखि यसपछि चाहिँ आउँछ कि अब हेर्नुहोस् है त। यदि परेको छैन भनेदेखि तपाईँलाई पनि हार्दिक बधाई छ, किन भन्दा राम्रो खबर भन्दा पनि नराम्रो खबरले चाहिँ मान्छेलाई एकदम दुःख दिने काम गर्छ होइन, मनमा चाहिँ एकदम चिन्ताको चाहिँ नि एउटा समुद्र लहर ल्याउने गर्छ। त्यो हुनाले चाहिँ तपाईँलाई चाहिँ नि राम्रो छैन है त। यो जो जो नाम परेको छ नि यसमा ती व्यक्तिहरूलाई चाहिँ नि राम्रो चाहिँ छैन है संक्रान्ति। अब तपाईँले चाहिँ उपाय चाहिँ गर्नुपर्छ। अब अर्को छ है, अब तपाईँको नाम आउँछ कि यसमा हेर्नुहोस् त, दक्ष पादे भ्रमणम भनेको छ है त। अब यहाँ तपाईँको लागि दक्ष पादे भ्रमणम भन्ने बित्तिकै अब यहाँ के के भनेको छ त भन्ने कुरा विचार गर्नुहोस्। नयाँ सालको संक्रान्ति तपाईँको दायाँ खुट्टामा परेको छ, भ्रमण यात्रा गर्नुपर्ने देखियो होइन। अनिदेखि लिएर ए यो भा भी लगायत चार्टमा देखिएको व्यक्तिको लागि यो 2082 सालको संक्रान्तिले हिँडिरहनु पर्ने गराइदिन्छ। आवश्यकताभन्दा बढी दौडधुप गर्नुपर्छ, हिँड्नुपर्छ, मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्ने अवस्था गराइदिन्छ। तपाईँको जन्म यदि चाहिँ मूल नक्षत्रमा भएको हो अथवा पूर्वषाढा अथवा चाहिँ उत्तरषाढा हो भनेदेखि तपाईँको लागि 82 साल खासै राम्रो चाहिँ देखिएन। तर यात्रा गर्नुपर्ने भएको कारणले गर्दा तीर्थयात्रा पनि हुनसक्छ, वैदेशिक यात्रा पनि हुनसक्छ। 2082 सालको वैशाख महिनादेखि असोज महिनाभित्र तपाईँको पक्कै पनि यात्राको भ्रमणको योग बन्छ। सुखमय होस् अथवा दुःखमय होस्, तर यात्राको योग चाहिँ बन्छ। तपाईँले यात्रा गर्नै पर्छ। खुट्टामा परेको संक्रान्तिले खुट्टालाई दुःख दिने काम गर्छ। नआत्तिनुहोला, धैर्य गरेर अगाडि बढ्नुहोला र सामान्य स्वस्थ शान्ति पनि तपाईँले गर्नुहोला। राम्रै हुन्छ, नराम्रो हुँदैन। अब चार्टमा देखाइएको नाम तपाईँको नामभित्र परेको परेन, परेन भनेदेखि अब यसपछि चाहिँ अर्को आउँछ नाम, त्यसमा चाहिँ पर्छ कि पर्दैन हेर्नुहोस् होइन। वामकरे, अब यहाँ देखिया छ वामकरे भैक्षम भनेर लेखेको छ। तपाईँलाई संक्रान्ति देब्रे हातमा परिदियो। ल हेर्नुहोस् है, 2082 सालमा तपाईँले खाइरहन पाउनुहुन्छ होइन, खाएको खाइ गर्न पाउने हुनुभयो है। खी खु खे खो लगायत देखिएको नाम अक्षर तपाईँको हो भने तपाईँको 2082 साल खाएरै बित्छ।
माग्ने, खाने, भ्याउने, मास्ने, सक्ने, फेरि माग्ने, फेरि खाने, यस्तो खालको योग चाहिँ बन्छ। यसलाई भैक्षम नाम गरेको, यानि कि भन्दाखेरि त भिक्षा मागेर खानुपर्छ पनि भनिन्छ। अब त्यस्तो भिक्षै मागेर खानुपर्ने अवस्था त नबनाउला, तर पनि अलिकति चाहिँ नि मास्ने चाहिँ भ्याउने खालको अवस्था चाहिँ गराउँछ है तपाईँको लागि। अब भैक्षम नाम गरेको फल तपाईँलाई चाहिँ नि दिन्छ यो चाहिँ नि संक्रान्तिले। तपाईँको जन्म यदि श्रवण, धनिष्ठा अथवा शतभिषा नक्षत्रमा भएको हो भने वैशाखदेखि असोज महिनासम्ममा तपाईँले धेरै भोजभतेर गर्नुपर्छ। भोजभतेरमा जाने खालको त्यस्तो चाहिँ नि योग अवसर पनि तपाईँको लागि जुट्छ। सभा, सम्मेलन, पार्टी, विवाह, भोज आदिमा होस् अथवा कसरी हुन्छ खानेकुरा चाहिँ तपाईँले खाइराख्न पाउनुहुन्छ। बायाँ हातमा परेको संक्रान्तिले तपाईँलाई त्यति साह्रो चाहिँ नि खासै राम्रो चाहिँ यसले फल दिएको चाहिँ छैन, तर पनि नआत्तिनु होला, धैर्य भएर धीर भएर अगाडि बढ्नु होला है। अब खानपिन ज्यादा हुने कारणले गर्दाखेरि अलिकति चाहिँ पेटका रोगहरूले चाहिँ दुःख दिन सक्छन्। खानामा एकदमै कन्ट्रोल गरेर अगाडि बढ्नु होला। अब तपाईँको यहाँ देखाइएको चार्टभित्रमा पनि तपाईँको नाम परेन भनेदेखि अब यसमा चाहिँ पक्कै पनि पर्छ है, ध्यान दिएर सुन्नु होला है। अब चाहिँ दक्ष करे भनेर लेखेको छ, दक्ष करे स्त्रीला भनेको लेखेको छ, राम्रो छ तपाईँको लागि। तपाईँको नामको पहिलो अक्षर भू, धा, फा, ढा इत्यादि यहाँ देखिएको लिस्टमा देखिएको नामहरूबाट आउँछ भनेदेखि तपाईँको 2082 सालको संक्रान्ति दाहिने हत्केलामा परेको छ है।
तपाईको नामको पहिलो अक्षर से, सो, दा, दि।
स्त्रीलाभ हुने, विवाह हुन सक्ने अथवा चाहिँ प्रेम सम्बन्धमा चाहिँ पर्न सक्ने अथवा दिदीबहिनी आमाहरूसँगको सम्बन्ध एकदम दरिलो, एकदमै चाहिँ मजबुत हुन सक्ने र उनीहरूको सहयोगले स्त्रीको सहायताले अगाडि बढ्न सक्ने खालको योग पनि तपाईँको लागि बन्छ। तपाईँको संक्रान्ति राम्रो छ। अब गर्भवती हुनुहुन्छ भनेदेखि यो बेलामा चाहिँ अब यो संक्रान्ति परेको बेलामा गर्भवती हुने व्यक्तिहरूले चाहिँ छोरी नै पाउँछन् पनि भनेर शास्त्रमा पनि उल्लेख गरिएको छ है त। वैशाखदेखि असोज महिनाभित्रमा तपाईँलाई चाहिँ यो संक्रान्तिले चाहिँ फल दिन्छ, पक्का पक्की फल दिन्छ हजुर है। किन भन्दाखेरि चाहिँ नि आज भर्खरै चाहिँ नि उत्पादन भएको, भर्खरै चाहिँ लेखिएको शास्त्रको विषयवस्तु तपाईँलाई मैले जानकारी दिएको होइन। सदियौँ सदियौँ वर्ष अगाडिदेखि, लाखौँ हजारौँ वर्षौँ अगाडिदेखि नै हाम्रा ऋषिमुनिहरूले प्रशस्त अध्ययन गरेर, प्रशस्त चाहिँ यसमा चाहिँ नि राम्रो रिसर्च गरेर पत्ता लगाएको विषयलाई चाहिँ राम्ररी चाहिँ फलित बनाएको विषयवस्तु चाहिँ तपाईँहरू माझमा चाहिँ मैले पसिसकेको छु। यो चाहिँ नि यसलाई भनिन्छ मेष विषुवत चक्रम पनि भनेर भन्ने गरिन्छ। त्यो कारणले गर्दा अब यो चाहिँ नि वैशाखे संक्रान्तिले तपाईँलाई त्यति नराम्रो फल नदियोस् भनेर चाहिँ म भगवानसँग, पशुपतिनाथसँग कामना गर्छु। तपाईँको दिन शुभ बितोस्, तपाईँले सोचेको आँटेको सम्पूर्ण कामहरू बनेर जाओस् भन्ने चाहिँ म भगवानसँग कामना गर्छु। अब यतिन्जेलसम्म पनि तपाईँ बसेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। अब तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त? म यो ठाउँबाट यसरी यसरी हेर्दैछु गुरु, यो ठाउँमा छु भनेर पनि यसो कमेन्टमा पनि लेखिदिनु हो है। अनिदेखि लिएर तपाईँ चाहिँ नि कमेन्टमा लेख्नुहोला ओम नमः शिवाय अथवा चाहिँ ओम नमो नारायणाय, यस्ता चाहिँ कमेन्टहरू गर्नुहुन्छ हैन। अब यो कलियुगमा जानेर होस् अथवा नजानेर होस् भगवानको नाम लिने हो भनेदेखि भगवानको नाम नै तपाईँको लागि चाहिँ सर्वोपरि हुन्छ, तपाईँलाई मोक्ष दिलाउने नै भगवानले हो भन्ने चाहिँ शास्त्रमा पनि उल्लेख गरिएको छ। ल है त आजको लागि यति नै। अब आउँदा भिडियोहरूमा तपाईँलाई आवश्यक पर्ने भिडियोहरू अवश्य पनि लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।